सिद्धबाबा टनेल प्रोजेक्टको ब्रेक थ्रु कार्यक्रमका सभापति महोदय, उपप्रधानमन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, Excellency Ambassador of China to Nepal and Chargé d'Affaires of Switzerland, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, आज खुसीको दिन हो। हामीले सिद्धबाबा सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ। केही वर्ष अगाडि म बुटोल भ्रमणमा आउँदा बुटोलमा केही कलाकारहरूले, जहाँ के भण्डारी अरे हाम्रो प्रिया भण्डारीहरूले गीत गाउनुभएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड भनेर, यस बाटोको बारेमा सिद्धबाबा खण्ड चाहिँ कहिले बन्छ भनेर। किनभने यो साह्रै पीडाको विषय थियो, चासोको विषय थियो, जिज्ञासाको विषय थियो कि यो बाटो नबन्दा हरेक वर्ष अनेकौँ बस दुर्घटना हुने, अनेकौँ पहिरोमा पर्ने, अनेकौँ पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्नेदेखि लिएर फेला परे पनि अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड। त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो गीत भन्थे। आज त्यही प्रश्नले जवाफ पाएको छ। अब बन्यो सिद्धबाबा खण्ड, सुरुङको रूपमा बन्यो।